सम्माननीय सभामुख महोदय, यो जेठ 5 गते राष्ट्रपतिद्वारा, सम्माननीय राष्ट्रपतिद्वारा संसदको दुवै सदनलाई सम्बोधन गर्दै नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको विषयमा म केही संशोधन प्रस्तावसहित म यहाँ उभिएको छु। सामान्यतया सत्तारूढ दलको सांसदले यस्ता नीति तथा कार्यक्रममा संशोधन प्रस्ताव राख्ने प्रचलन संसदीय अभ्यासमा छैन, तर पनि मैले आफूलाई लागेका केही सुझावहरू, केही मनमा लागेका केही छुट कुराहरू यहाँ राख्ने जमर्को गरेको छु। केही थप्दा, केही संशोधन गर्दा राम्रो हुन्छ कि भन्ने अभिप्रायले मैले यो प्रस्तुत गर्न खोजेको छु। म यस कुरामा पनि जानकार छु, नीति तथा कार्यक्रम हाम्रो संसदीय अभ्यासमा यो कि पास हुन्छ कि फेल हुन्छ, यसमा थपघट गर्ने प्रचलन छैन भन्ने पनि मैले बुझेको छु। तर त्यसका बावजुद पनि मैले आफ्ना कुराहरू संसदमा दर्ज गर्नको लागि यहाँ राख्न कोसिस गरेको छु। यो नीति तथा कार्यक्रमका विषयमा अहिले हाम्रो विपक्षी दलका नेताले धेरै विषयहरूमा आफ्ना धारणाहरू राख्नुभएको छ। उहाँले भने जस्तो यो सम्पूर्ण रूपमा कामै नलाग्ने, खारेजै गर्नुपर्ने अवस्थाको नीति तथा कार्यक्रम पक्कै पनि होइन। योभन्दा अगाडि पनि नीति तथा कार्यक्रमहरू प्रस्तुत हुने गर्थे संसदमा र ती नीति तथा कार्यक्रम पनि हामीले पढेका हौँ र नीति तथा कार्यक्रममा आउने समग्र दृष्टिकोणहरूमा धेरै ठुलो चाहिँ अन्तरहरू देखिएका छैनन्। यो कुरा तथ्यगत कुरा हुन् र एकदमै योभन्दा अगाडि प्रस्तुत हुने नीति तथा कार्यक्रमहरू धेरै योग्य, धेरै राम्रो र देशलाई समृद्ध बनाउने र देशलाई न्यायिक बाटोमा अगाडि अग्रसर गराउने थियो र यो चाहिँ कामै नलाग्ने दस्तावेज हो भन्ने कुरालाई सँग मेरो सहमति छैन। तर यसका बावजुद पनि कतिपय कुराहरू छुट हुन गएका छन्, कतिपय कुराहरूलाई हामीले थप्नुपर्ने छन्, कतिपय कुराहरू मुलुकको बृहत्तर हितका लागि हामीले थपेर अगाडि जाँदा राम्रो हुन्छ भन्ने दृष्टिकोणका साथ मैले आफ्ना कुराहरू यहाँनिर राख्न गइरहेको छु। यस विषयमा मैले सबभन्दा पहिला त यो बुँदा नम्बर 27 मा मैले बुँदागत रूपमा केही कुराहरू राख्न यहाँ चाहिँ संशोधनको लागि मैले भनेको छु। यो 27 नम्बरमा चाहिँ अध्ययनका आधारमा बन्द तथा रुग्ण अवस्थामा रहेका सार्वजनिक संस्थानहरूको पुनर्संरचना, पुनरुत्थान वा विनिवेश गरिनेछ भनेको स्थानमा त्यस्ता संस्थाहरूलाई निजीकरण, साझेदारी वा लिक्विडेसनमा लैजाने व्यवस्था गर्नुपर्छ। नेपालमा 114वटा कम्पनीमा सरकारी स्वामित्व छ। 114वटा कम्पनीमध्ये 105वटा कम्पनी घाटामा छन्, 9वटा कम्पनीले मात्रै आफ्नो सञ्चालन खर्च उठाएका छन् र त्यो पनि 9वटा कम्पनीले 368 अर्बको लगानीमा जम्मा 4 अर्ब रुपियाँ चाहिँ सरकारलाई प्रतिफल दिएको छ भन्ने कुरा महालेखा परीक्षणको प्रतिवेदनले भनिरहेको छ। भने यो अवस्थामा फेरि थप चाहिँ के छ भने पुँजी निवेश गर्ने कुरा यो राज्यको हितमा हुँदैन भनेर मैले यहाँ राख्न खोजेको छु। अर्को कुरा, कृषि उत्पादन वृद्धि गर्न भूमिको चक्लाबन्दीलाई प्रोत्साहित गरिनेछ भन्ने असाध्यै राम्रो कुरा त राखियो, तर यसको नीति चाहिँ के हो, कुन बाटोबाट हामी चक्लाबन्दीमा जान्छौँ? यति जग्गा खण्डीकृत भइसकेको अवस्था छ कि अहिले चक्लाबन्दी हामी कुन बाटोबाट चक्लाबन्दीमा प्रवेश गर्न सक्छौँ? जबसम्म जग्गाको चक्लाबन्दी हुँदैन तबसम्म मुलुकको कृषिमा आधुनिकीकरण, औद्योगिकरण र व्यावसायिकरण सम्भव छैन, कृषि उत्पादनको वृद्धि सम्भव छैन। यो तथ्य सत्य हो, तर चक्लाबन्दीमा जाने बाटो चाहिँ के हो त्यो कुरा आएन भन्ने मेरो अर्को कुरा छ। यो सीमान्तकृत र विपन्न परिवारलाई वडा तहमा सहुलियत खाद्यान्न पसलको व्यवस्था गरिनेछ भनेर भनिएको छ। अब यो बुँदा पनि अब सरकारले चाहिँ के छ भनेदेखि वडा वडामा गएर चाहिँ पसलहरू खोलेर बस्ने हो कि दाल चामल नुन तेलको व्यापार गरेर बस्ने हो कि, अब यो कुरा चाहिँ अलिकति अस्पष्ट कुरा भयो। यस्ता कुराहरू नीति तथा कार्यक्रममा नल्याएको भए राम्रो हुन्थ्यो भन्ने मेरो धारणा हो। अब यो पुनः सञ्चालनको सम्भावना रहेको हेटौँडा उद्योग र हेटौँडा कपडा उद्योग, बुटवल धागो कारखानालाई सञ्चालनमा ल्याइनेछ भनेको अर्थ यो चाहिँ यो पनि बुझिएन। अब यसलाई चाहिँ के छ भने अहिले विश्वमा आधुनिक लोक कल्याणकारी राज्यहरू सबै व्यापारबाट पछाडि हट्दैछन्। सम्पूर्ण व्यापार निजी क्षेत्रलाई जिम्मा लगाएर लोक कल्याणकारी राज्यको अवधारणामा जाँदैछन्, तर हामी चाहिँ भएको थोरै पुँजीको निवेश पनि उद्योग धन्दा र व्यापारमा गरेर फेरि मुलुकलाई चाहिँ घाटाको बाटोमा लैजाने कुरा, यो कुरा राज्यको हितमा, मुलुकको हितमा हुँदैन र यस्ता कुराहरू नराखियोस् भनेर मैले चाहिँ आग्रह गर्न चाहेँ। अर्को कुरा छ, यो विद्युतको व्यापारमा निजी क्षेत्रलाई सहभागी गराउने त भनियो, तर पेट्रोलियम पदार्थमा चाहिँ के छ भने निजी क्षेत्रको सहभागिताको विषय यसमा आएन। पेट्रोलियम पदार्थमा जुन मनपरी ढङ्गले मूल्य वृद्धि गर्ने र मूल्यको समायोजन नगर्ने प्रवृत्ति छ, यसलाई हटाउनको लागि, यसलाई थप आयल निगमलाई प्रतिस्पर्धी बनाउनको लागि पनि यो चाहिँ के छ भन्दाखेरि त्यसमा निजी क्षेत्रको प्रवेश आवश्यक छ। यो संसारभरि चलेको छ, ती भारतमा चलेको छ र हाम्रो साउथ एसियन मुलुकहरूमा छ र यो कुरा गर्दा केही आपत्ति हुँदैन। यसले चाहिँ आयल निगमलाई थप प्रतिस्पर्धी बनाउँछ भन्ने मेरो बुझाइ छ। अब अर्को कुरा छ, यो निःशुल्क यो बिजुली त हामी बाँड्दै आएका थियौँ, तर त्यसमा चाहिँ अझै थप्ने भन्ने कुरा छ। अब यो निःशुल्क यो सित्तैवादको एउटा नमुना हो भन्ने मेरो बुझाइ छ। हुन त यो राम्रो कुरा त नहोला, मैले आलोचना गर्न खोजेको होइन, तर सित्तैवादलाई सरकारले प्राथमिकतामा राख्दाखेरि यसले राम्रो चाहिँ परिणाम चाहिँ ल्याउँदैन भन्ने मेरो बुझाइ छ। अब एक पालिकामा एक हुलाकको व्यवस्था गर्ने भनेको छ। हुलाक सेवाको औचित्यमाथि नै प्रश्न उठेको छ। हुलाक सेवा नै खारेज गरेर यसलाई चाहिँ के छ भने अर्को व्यवस्थामा लैजानु पर्ने अवस्थामा यसलाई सुदृढीकरण गर्ने भन्ने चाहिँ यो सरकारी खर्च फेरि बढाउने चाहिँ अर्को बाटो हो। यसै पनि सरकारी खर्च अनावश्यक रूपमा बढिरहेको अवस्थामा हामीले थप सरकारी व्यवहारलाई बढाउने कुरा चाहिँ राम्रो मलाई लागेको छैन भनेर मैले चाहिँ भने यसको लागि अर्को बाटो खोज्न आवश्यक छ भन्ने मलाई लाग्छ। अब अर्को छ, यो 125 देखि 132 नम्बरसम्म शिक्षा सम्बन्धी बुँदाहरू छन् र यी बुँदाहरूमा चाहिँ के छ भने विभिन्न विषयहरूमा चर्चा त गरियो, तर के छ भने यो माध्यमिक विद्यालयहरूमा प्राविधिक शिक्षा अध्यापन गर्ने भन्ने विषय कतै पनि उल्लेख भएको पाइएन र नेपालमा एकमात्र प्राविधिक शिक्षाको जिम्मेवारी बोकेर बसेको सिटिइभिटीको विषयलाई के गर्ने भन्ने कुरा अहिले अन्यल छ र यो अन्यलतालाई चिर्नको लागि नीति तथा कार्यक्रममा यी विषयहरू समेटेको पाइएन र यो विषयहरू पनि समेटियोस् भन्ने मेरो आग्रह छ। अर्को, यो शिक्षाको क्षेत्रमा मनसाय पत्र लिएर सम्पूर्ण पूर्वाधार पुरा गरेर बसेका मेडिकल कलेजहरू छन्, इन्जिनियरिङ कलेजहरू छन्, यस्तै अन्य प्राविधिक कलेजहरू छन्। तिनका विषयमा अब सरकारकोले लिने नीति र बाटो के हो भन्ने कुरा चाहिँ यसमा आएन। यो कुरा आउन जरुरी छ। एउटा मेडिकल कलेजमा कम्तीमा पनि 2-3 अर्बको लगानी हुन्छ। एउटा प्राइभेट सेक्टरले चाहिँ 2-3 अर्ब रुपियाँ लगानी गरेको सरकारले तैँले यो यो कुरा गरिस् भने तँलाई चाहिँ लाइसेन्स दिन्छु भनेर प्रमाणित गरेको कुरामा चाहिँ उसले 2-3 अर्ब रुपियाँ लगानी गरेर एउटा चाहिँ सम्पूर्ण पूर्वाधार तयारी गरिसकेपछि त्यो नदिनु भनेको यो सरकारको बेइमानी हुन्छ। यो विषयमा सरकारले स्पष्ट रूपमा बोल्न आवश्यक छ। मैले योभन्दा अगाडि पनि यी कुराहरू राख्दै आएकै कुराहरू हुन्। अब सार्वजनिक स्वास्थ्यको क्षेत्रमा पनि 133 देखि 144 नम्बर बुँदासम्म धेरै कुराहरू भनिएको छ, तर हामीले यति मात्रै पनि कि सरकारी स्वास्थ्य संस्थाहरूमा निःशुल्क उपचारको व्यवस्था गर्न सकिँदैन, यति पनि व्यवस्था मिलाउन सक्दैनौँ हामी भन्दाखेरि अब सरकारले निःशुल्क उपचार कम्तीमा पनि सरकारी स्वास्थ्य संस्थामा गर्ने व्यवस्था मिलाउने कुरा चाहिँ ल्याउनुपर्छ भन्ने मेरो एउटा धारणा छ। अब अर्को कुरा, यो बुँदा नम्बर 157 मा के छ भने सार्वजनिक प्रशासनलाई सक्षम, सुदृढ, प्रतिस्पर्धी र समावेशी बनाउने भनिएको छ, तर समग्र प्रशासन संयन्त्र चाहिँ भ्रष्टाचार, अकर्मणीयताको शिकार भएको अवस्था छ। यसलाई सुधार गर्ने प्रस्थान बिन्दु चाहिँ के हो, यो कुरा चाहिँ आएन। कहाँबाट सुरुवात गर्ने हो यो कुरा आएन। यो स्पष्ट रूपमै अब व्याख्या गर्नुपर्छ, नत्र भए यो ढिलो हुन्छ भन्ने मेरो बुझाइ छ। अब 182 देखि 186 नम्बर बुँदासम्म यो कूटनैतिक पक्षका विषयमा चर्चा गरिएको छ। यो विषयमा मेरो एउटा भनाइ के छ भने कतिपय कूटनैतिक नियोगहरू अनावश्यक छन्, तिनीहरूलाई एक आपसमा गाभ्न सकिन्छ, कतिलाई खारेज गर्नुपर्ने अवस्थामा छन् जसले सरकारी खर्चलाई अत्यन्तै बढाएर राखेको छन् र तर हामीले यो विषयमा नीति तथा कार्यक्रममा कूटनैतिक नियोगहरू, अनावश्यक कूटनैतिक नियोगहरू गाभ्ने वा चाहिँ के छ भनेदेखि हटाउने विषयमा कतै पनि उल्लेख भएको पाइएन र त्यो आवश्यक छ भन्ने मलाई लाग्छ। अर्को कुरा, यो सबैभन्दा ठुलो कुरो चाहिँ के छ भने नीति तथा कार्यक्रम भनेको जहिले पनि बजेटसँग मेल खाने खालको हुनुपर्छ। राष्ट्रिय बजेट र नीति तथा कार्यक्रम मेल खाएन भने हुन्छ चाहिँ के भने, योभन्दा अगाडिका मैले महालेखा परीक्षकबाट अहिले भर्खरै लेखा समितिको बैठकमा मैले सुनेर आएँ, योभन्दा अगाडिका सरकारले प्रस्तुत गरेका नीति तथा कार्यक्रमहरूमा जम्मा 37% मात्रै लक्ष्य पुरा हुने भएको चाहिँ रेकर्ड रहेछ। यो मैले भनेको होइन, यो महालेखा परीक्षकले दिनुभएको जानकारी हो र त्यो महालेखा परीक्षकको प्रतिवेदनमा पनि यो कुरा उल्लेख रहेछ। र यो चाहिँ तपाईँलाई चाहिँ के छ भने, यो अहिले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई यदि हामीले हुबहु पालना गर्ने हो भने हामीलाई कम्तीमा पनि 40-50 अर्ब डलरको आवश्यकता पर्छ। र यो पैसा हामीले ल्याउने कसरी? पहिलो कुरा त स्रोत के हो, र यो स्रोत भयो भने पनि हामी 3 अर्ब डलरको चाहिँ वर्षमा चाहिँ यो पुँजीगत खर्च गर्न नसक्ने हाम्रो जुन संयन्त्र छ, यसले चाहिँ यसलाई परिचालन गरेर चाहिँ यसलाई यो लक्ष्य कसरी हासिल हुन सक्ला भन्ने चाहिँ यसको चाहिँ समस्या छ। अब समग्रमा हेर्दाखेरि नीति तथा कार्यक्रमले धेरै कुराहरू बोल्न खोजेको छ, यो केही पनि छैन यसमा चाहिँ के छ भन्ने कुरा होइन, धेरै कुराहरू बोलेको छ, धेरै कुराहरूलाई समेट्ने कोसिस गरेको छ, तर यी कुराहरू व्यवहारमा कति लागू हुन सक्छन्? हिजो 37% लागू भएको रहेछ, कार्यान्वयन भएको रहेछ भने कम्तीमा अब यसलाई चाहिँ हामीले 60% पुर्याउने, प्रधानमन्त्री हुनुहुन्न या उपप्रधान हाम्रो कानुन मन्त्रीजी अरू एक दुईवटा मन्त्रीलाई देखिरहेका छु, 60% लक्ष्य भेट्ने गरी बजेट निर्माण गरौँ र त्यो अनुसारको इच्छा शक्ति प्रकट गर्दै चाहिँ के छ भने हामी अगाडि बढ्न म सरकारलाई सल्लाह र सुझाव दिन्छु। मेरो यो संशोधन प्रस्ताव भन्दा पनि मैले तपाईँहरूलाई यो सरकारलाई दिएको सुझावहरू हुन् भन्ने कुरा बुझिदिन मैले आग्रह गर्दछु। अब यो सरकार अहिले आर्थिक रूपमा ओह्रालो लागेको छ भन्ने कुरा जुन कुरा आएको छ,
मान्य सदस्य, समय सकियो।
र यो ओह्रालो चाहिँ यो विगतका सरकारहरूको अविच्छिन्न उत्तराधिकारी सरकार हुन्छ भन्ने मान्यता अनुसार यो आर्थिक ओह्रालो पनि अघिल्लै सरकारको अविच्छिन्न उत्तराधिकारीको रूपमा प्राप्त गरेको विषय हो भन्ने कुरा जानकारी गराउँदै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।